नमस्ते सम्पूर्णमा, म मन्दिर बोहरा साधारण बहसको सञ्चालक। आज हामीसँग हुनुहुन्छ दुईजना युवा जुन डोल्पादेखि हुनुहुन्छ धेरै विगतबाट। उहाँको हामीले केही प्रश्नहरू सोधेको छु मैले र हामी बिचमा चाहिँ केही कुराहरू हुनेछ डोल्पाको विषयमा, जुन अहिले आउँदै गरेको एकदमै चुनावी माहौलको राजनीतिको विषयमा चाहिँ कसले जित्दा बेटर हुन्छ र कसले जिताउँदा राम्रो हुन्छ र त्यसको विषयमा केही सानो छलफल हामीले राख्नेछौँ र कस्तो लाग्छ हजुरले हेरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब पनि गरिदिनु होला र साथीमा सेयर गरिदिनु होला भन्दै हामी चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ। कस्तो लाग्छ फुल भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। नमस्ते, स्वागत छ तपाईँहरूलाई साधारण बहस कार्यक्रममा।
धन्यवाद हाम्रा डोल्पाका साधारण बहसका म्यानेजर चेयरम्यान, तपाईँलाई केही कुरा राख्न यहाँसम्म बोलाउनु भएकोमा। ल अब के के छ हाम्रो विषयमा तपाईँ हाम्रा गन्थन मन्थन गरौँ।
अनि अब उहाँलाई पनि स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। तपाईँ यो डोल्पाली नमस्कार कार्यक्रमका सञ्चालकले यो विशेष कुराकानीको साधारण बहस कार्यक्रममा चाहिँ बोल्न पाउँदा हामी चाहिँ केही कुरा चाहिँ डोल्पाली जनतामा पुग्नेछ भन्ने यो अपेक्षासहित तपाईँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। अब हामी लाग्छौँ ढिला नगरिकन छलफलप्रति लाग्छौँ। अब डोल्पाको विषयमा अहिले आउँदै गरेको चुनावी माहौलमा हामीले कसले जित्दा चाहिँ हामीले चाहिँ अलिकति आशा राखेका छौँ, हामीले चाहिँ के गरेका छौँ भन्ने विषयमा।
जित्ने आशा त अहिलेसम्मका हाम्रा
धन्यवाद, हाम्रो दिदीलाई पनि चिया ल्याउनु भयो।
आशा चाहिँ सबै हामी जनताहरू आशा यस्तो हो कि सधैँ आशै आशमा सबैले भोट हालेर पठाएकै हो, अहिले पनि पठाउँछन् नै। र त्यहाँ जुन जनताहरूको समस्या भनेर चाहिँ व्यक्तिगत समस्या होइन कि सम्पूर्णलाई हुने समस्याहरूलाई चाहिँ अलिकति केन्द्रमा आइसकेपछि, जितेर आइसकेपछि तेरो मेरो नभनिकन त्यहाँको समस्या सल्टाइदिएको भए सहज हुन्थ्यो हामीलाई पनि भन्ने। हुन त हामी बजारमा छौँ, तर गाउँको जनताहरूलाई त्यहाँको आवाज जावत गर्नलाई पुल बाटो, हिँड्नको लागि बाटो भयो होइन। अब घर परिवारमा बस्दाखेरि अब बत्ती गयो, यहाँ अब चाहिँ बिजुली बत्ती थियो, त्यहाँ बिजुली बत्ती हुने थाहा छैन होला। अब बच्चा त्यहाँको मान्छेहरू राम्रोसँग चेक गर्ने पुग्छमा क्यान्सरै क्यान्सर होला, त्यस्तै क्यान्सर भेटेर पनि आएका छन् यहाँ। त्यही हो, त्यही कुरामा प्रायः जस्तो अलिअलि आवाज उठिरहने हो, हाम्रो अलिअलि भइरहन्छ, उठिरहन्छ कि यो भोलि पनि नहोस्, जसले जिते पनि भन्ने हो। तर यहाँ के छ भन्दाखेरि अहिले चाहिँ उठाए जस्तो गरिदिने है, अहिले जसले पनि जस्तै अब म अचानक अहिले म चाहिँ गएर चाहिँ म नेता बन्न खोजेँ भने म उठेँ भने म यो गर्छु भनिदिने, अहिले गएर जनतालाई भ्रम छोडिदिने, भोलि गएर नगरिदिने, त्यो सबैमा त्यो भएको कारणले गर्दाखेरि हामीले यसपालि घर घरमा नेताहरू आउँदैछन्, त्यो भएको कारणले हामीले भोगेका समस्याहरूलाई उहाँहरूले चाहिँ भनिदिएर भोलि यो ठाउँमा यो समस्या छ, तपाईँ जितेर जाँदाखेरि यो समस्या थियो, अब यस्तो नहोस् र नयाँ आउनेलाई पनि अचानक नयाँ आएर जित्न सक्छ, नयाँलाई पनि यो समस्या हुनु बाँकी छ, तैँले यस्तो नगर्नु भनेर पनि चाहिँ त्यसलाई पनि सचेत गराउनु जरुरी देख्छु मैले। अब हामी यहाँबाट केही कुराहरू उठाउँछौँ, तर हामी त्यहाँ गएको छैनौँ अहिलेसम्म, धेरै भइसक्यो टाइम पनि, लगभग लगभग धेरै टाइम भयो हामी नगएको त्यहाँ, अझै पनि हामीले बाटो देखेको छैन। पहिला त्यही नै सोध्छौँ हामीले त बाटो छैन नै भन्ने सोध्छौँ, अलिअलि गाडी पुगे पनि यसो फेसमा देख्छौँ, पुगे पनि होला। गाडी पुग्यो, गाडी पुग्दाखेरि त्यहाँको जनताहरूले जुन त्यहाँ ठाउँको जनताहरूले अलिकति गाडीमा चढ्ने खालको पैसा कमाउनु पर्ने हो, त्यो कमाउने स्थिति देखिँदैन। त्यो वातावरण नेताहरूले बनाइदिनुपर्छ। नेताले बनाइदिनुपर्छ भने आफ्नो व्यक्तिगत पैसा हाल्ने त होइन, तर त्यहाँको के गर्दाखेरि त्यो ठाउँको जनताहरूले काम पाएर आर्थिक उन्नतिमा अलिकति आफू चाहिँ बिहान बेलुका छाट्टाउन सक्छ, त्यस्तो खालको वातावरण बनाइदिनुपर्छ। त्यो बनाउन नेता हात चाहिन्छ र आशा भएरै तिनीहरू जनताहरूले भोट हाल्ने हुन् त्यहाँको जनताहरूले सबैले। र हामीले पनि आशा भोलि त्यहाँको जनताहरूले सुख पाउला, त्यहाँको बच्चाहरूले अँध्यारोमा होइन उज्यालोमा बसेर पढ्ला, च्यातिएको कपडा होइन अलिकति राम्रो कपडा लगाएर पढ्ला होइन, च्यातिएको झोला नभइकन अलिकति राम्रो झोला लिएर चाहिँ पढ्ला भन्ने चाहिँ एउटा आशाको साथले चाहिँ भोट हाल्न जाने हो। त्यही भोटको ऊमा चाहिँ उनीहरूले चाहिँ फाइदामा तर आइसकेपछि बिर्सिदिने गरे। अहिलेसम्म बिर्सेकै हो। कहिले पनि भोट माग्दाखेरि रोएर या हाँसेर या चाहिँ पैसा दिएर पनि भोट माग्छ, जब काठमाडौँ आइसकेपछि जब चाहिँ बिर्सिने चलन त्यो चाहिँ धेरै भयो।
ठिक छ।
त्यही भएको कारणले गर्दाखेरि अब त्यस्तो नहोस्। जसले जिते पनि, जुनसुकै पार्टीले जिते पनि जनता भनेका सबै बराबर हुन्छन्। जसले गर्ने खालको छ त्यतिर पल्टिन्छन् जनताहरू, जसले राम्रो गर्छ त्यतिर जान्छन्। तेरो मेरो भन्दैन जनताहरूले, भन्ने नेताले हो। त्यही भएको कारणले अबको परिस्थितिमा सबैले जनताको समस्या बुझेर चाहिँ काम गरिदिनु होला। मैले यो भन्न चाहन्छु कि यो भन्यो भन्दैमा फेरि यसले विरोध गर्यो भन्ने होइन कि जनताको केही त्यहाँको हामीले भोगेका समस्याहरू अलिकति भन्न खोजे मात्रै हो। त्यहाँ यति मात्रै नभइकन अझ त्यहाँ हाम्रोमा त के छ अरे भन्दा त्यहाँ चाहिँ त्यो मुड्कीचुलाको टावर त कहिलेकाहीँ त्यो घाम सँगसँगै जाने चलन पनि छैन। त्यहाँको घाम सँगसँगै त्यो टावर घाम सँगसँगै जान्छ क्या, घाम सँगसँगै गएर अब चाहिँ त्यहाँ फोन गर्ने लगभग त्यहाँ हुँदैन। कुनै बेला पानी नै पानी पऱ्यो भने पनि नेटवर्कको समस्या समस्या छ होइन। त्यो समस्या समाधान गर्नको लागि त्यहाँको जनताले गर्न सक्दैन। त्यहाँको गाउँपालिकाको अध्यक्षले पनि गाह्रो गाह्रो देखिन्छ, किनभने यो केन्द्रीयको अलिकति चाहिँ सोर्स फोर्स नपुगेको कारण या त त्यहाँको एउटा चाहिँ मान्छेले मतलब नगरिदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति कमजोर नै देखिन्छ। अब प्रदेशमा पनि फरक फरकको चाहिँ सरकार बनिदिने, केन्द्र पनि फरकको सरकार बनिदिँदाखेरि चाहिँ त्यहाँ अलिकति रेखदेखमा अलिकति कम देखेको कारणले गर्दाखेरि मैले अलिकति चाहिँ त्यहाँ अलिक गाह्रो देखेँ। गाउँपालिकाले मात्रै चाहिँ यसो हेर्दाखेरि चाहिँ अब अलिकति बजेट कम भएको कारणले सबै कुरा नपुग्ने देखेँ मैले। र अबको जित्नेहरूले त्यो नभनिकन जनता बराबर हुनु भनिकन सबैले चाहिँ हेर्ने काम गरिदिनु होला भन्ने म एउटा चाहिँ त्यो गर्न चाहन्छु। जित्ने हार्ने कुरा भोलि अब जनताले भोट जसलाई दिन्छ त्यसले जित्ने हो होइन। अहिले हामीले चाहिँ अब एउटाले सपोर्ट गरौँला होइन, अब एउटाले जित्छ भनौँला, भोलि त्यसले हार्देला, अब त्यो त हामीले होइन त जनताले, मैले भोट हाल्ने एउटा हो, हाल्ने जनताले हो होइन। त्यस्तो।
हुन्छ, अब हामी प्रश्नमा यता लाग्छौँ। अहिले चुनावी माहौलमा डोल्पामा एकदमै चलिरहेको, माहौल तातिरहेको पनि हामी देख्छौँ। यो विषयमा तपाईँले चाहिँ अब अहिलेको अपडेट अनुसार कसरी लिनु भएको छ या के सोच्नु भएको छ?
अहिलेको यो प्रतिनिधि सभाको चुनावको विशेष कुरा के छ भने डोल्पामा जुन देखिया छ, पहिल्यैदेखि जुन जित्ने प्रवृत्ति भइरहेछ त्यो सबै डोल्पाली जनतालाई थाहा भएकै कुरा छ। गाउँ टोल छरछिमेकदेखि देश विदेश सहरदेखि जुन खालको एउटा अपेक्षा गरेका छन् त्यो चाहिँ हुन नसक्ने वातावरण बनाएको छ। जुन त्यो चाहिँ डोल्पाली जनतालाई चाहिँ शिक्षित बन्न चाहिँ लगभग वर्षौँ लाग्छ, त्यो चाहिँ तपाईँ हामीले देखेकै कुरा हो। जुन मान्छेले चाहिँ त्यसलाई बनाउन खोज्यो उही चाहिँ उसकै पछि लाग्ने चाहिँ प्रवृत्ति धेरै छ। त्यसको विषयमा म के भन्छु भने डोल्पाको जति पनि अहिले उम्मेदवार हुनुहुन्छ उहाँहरू जे पनि केही विकास निकास गाउँ बस्ती डोल्पालाई चाहिँ एउटा सृजनशील अगाडि बढ्ने आधार तय गर्छु भनेर चाहिँ भनिदिनु भएको छ। उहाँहरू सबैलाई म अहिले नै विजयको अग्रिम शुभकामना भन्न चाहन्छु। के छ भन्दाखेरि डोल्पामा जुनसुकै पार्टी भए पनि जुनसुकै व्यक्ति भए पनि उसले गर्ने भनेकै विकास चाहने हो, जनताको समस्या बुझ्ने हो र माथि सङ्घमा आइसकेपछि उसले चाहिँ केही गरिदिन्छ कि डोल्पाको विकासको लागि डोल्पाको आवाज चाहिँ यो पुरा हलमा चाहिँ सुनाउन सक्ने व्यक्ति चाहिँ पठाउनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, पक्कै पनि।
यो चाहिँ अहिलेसम्म त्यो चाहिँ हुन सकेको छैन। लगभग प्रत्येक वर्ष चाहिँ सङ्घको मन्त्री भइसक्नु भयो हाम्रो धनबहादुर बुढाज्यू। उहाँले चाहिँ सङ्घमा जति पनि काम गर्नुभयो होला, गर्नु भएन भन्ने छैन, कतिपय कामहरू गरेर पनि नगरे जस्तो देखिन्छ र अधिकांश त्यसमा चाहिँ कोही कुनै पाटोले नकारात्मक कुनै पाटोले सकारात्मक बुझ्नु चाहिँ जरुरी पनि देखिन्छ।
पक्कै पनि। अब
अहिलेको चाहिँ वर्तमान स्थितिमा डोल्पाको तल्लो भेगमा हुनुभएको वीरबहादुर साई चाहिँ अगाडि जानुभयो। अनि त्यस पछाडि उर्मिला विश्वकर्मा, अहिलेका डोल्पाको जति पनि मन्त्री भए उहाँहरूले डोल्पाको बारेमा कति गरे र कति गरेन भन्ने चाहिँ डोल्पाली जनतामा चाहिँ निर्भर पर्ने कुरा हो। त्यसको विषयमा म केही पनि भन्न चाहँदैन। र अहिले गाउँघर टोल छर छिमेकमा जति पनि नेताहरू अहिलेको प्रतिनिधि सभामा अगाडि बढ्दै गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सम्पूर्ण त्यो आउने उम्मेदवारको आफ्नो पार्टी स्वार्थ सिद्धान्त नभनिकन सम्पूर्ण चाहिँ सहभागी भएर आउने उम्मेदवारसँग चाहिँ के छ, भोलिको प्लान के छ, तपाईँको उद्देश्य के हो र भोलि गएर गर्ने के हो, त्यो चाहिँ बाचा प्रतिज्ञा सहित अहिले चाहिँ तपाईँले चाहिँ प्रतिबद्धताको साथ घोषणा गर्नुहोस् र त्यसको चाहिँ प्रत्येक जनताले चाहिँ प्रश्न गर्नुहोस् भन्ने मेरो चाहिँ भनाइ पनि रहन्छ।
पक्कै पनि एउटा अर्को प्रश्न पनि मैले तपाईँलाई जोड्न चाहेँ, जुन डोल्पामा तल्लो डोल्पामा चाहिँ एउटा समस्या परेर जुन एउटा हाम्रो कालिका गाउँको चाहिँ एकजना भूपेश भाइको चाहिँ क्यान्सर अवस्थामा चाहिँ तपाईँले फेसबुकमा चाहिँ सहयोग मागिरहेको पनि मैले भेटेको थिएँ र साथीहरूले पनि मलाई भन्दै हुनुहुन्थ्यो। त्यो कस्तो त्यहाँको नेताहरू पनि धेरै हुनुहुन्छ, सायद नेताहरूबाट चाहिँ सपोर्ट नआएको हो कि या कस्तो के कारणले तपाईँले मात्रै अब पसन्द अब व्यक्तिले उठाउनु भयो होइन, त्यो हजुरको कस्तो के छ एकचोटि भनिदिनु त।
त्यो यस्तो हो, अब उहाँको नेताहरूभन्दा पनि पहिला चाहिँ अब गाउँपालिका विशेषबाट चाहिँ लगभग 1 लाख जति चाहिँ सहयोग गर्ने भनेर गाउँपालिकाको निर्णय गरेपछि 1 लाख जति चाहिँ सहयोग गरेको। अनि त्यस पछाडि वडाबाट चाहिँ पनि पर्सनल रूपमा चाहिँ गरेर पर्सनल रूपमा चाहिँ वडा अध्यक्षले गर्नुभयो 10,000 जति।
सहयोग
त्यस पछाडि 1 नम्बर वडाबाट घोषितहरू चाहिँ 25,000 चाहिँ सहयोग भएकै कुरा थियो। र अनि अन्य मैले चाहिँ लगभग पहिला पनि सहयोग उठेकै थियो, अहिले पनि हाल यहाँ काठमाडौँ लगनखेल पाटन हस्पिटलमा उपचार भइरहेको छ। उहाँको उपचार लगभग 2.5 वर्ष चाहिँ हस्पिटलले चाहिँ पे गर्ने भन्ने कुरा छ। उहाँको अब सहयोगको लागि चाहिँ अपिल गरेकै हो। मैले चाहिँ त्यो लगत्तै सम्पूर्ण कतिजना हुनुहुन्थ्यो भने 4-5 जना चाहिँ लगत्तै बिरामी पर्नुभयो एक्कासी। मैले चाहिँ त्यो सहयोग मार्फत उहाँहरूलाई केही राहत मिल्छ भनेर चाहिँ सहयोगको अपिल गरेको थिएँ। पक्कै पनि उहाँहरूलाई केही राहत भयो। मैले चाहिँ लगभग 1 लाख जति चाहिँ सहयोग उठाएर चाहिँ उहाँहरूको चाहिँ कोहीलाई चाहिँ आफैले भेटेर चाहिँ सहयोग प्रदान गरेँ, कसैलाई चाहिँ फेसबुकमा एकाउन्ट नम्बर मागेर भए पनि त्यो जम्मा गरिदिएँ। र अहिले फेरि हाम्रै 1 नम्बर वडाबाट चाहिँ लगभग 50 वर्षीय दिलबहादुर बोहरा, गाउँतिर चाहिँ दिलबहादुर बोहरा भनेर चिन्नुहुन्छ सम्पूर्णले चाहिँ। उहाँको चाहिँ भर्खरै मात्रै फोक्सोमा क्यान्सर देखिएर थर्ड स्टेजको क्यान्सर भएको छ। उहाँलाई चाहिँ आर्थिक सहयोग गर्न आग्रह गर्दछु र त्यो सहयोग गर्ने महानुभावलाई म विशेष धन्यवाद दिन्छु। अझै पनि उहाँलाई चाहिँ आर्थिक सङ्कट छ, उहाँको ज्यान जोखिममा छ। ज्यान बचाउनको लागि म चाहिँ गाउँपालिकादेखि लिएर अहिलेका प्रतिनिधि सभा सदस्य उम्मेदवार जति पनि हुनुहुन्छ भोलि जितेर गए पनि अहिले चाहिँ केही भए पनि सहयोगको अपिल पनि गर्दछु। विशेष गरी उहाँहरूको अहिलेको अवस्था त्यस्तो छ, स्वास्थ्य छैन, शिक्षा छैन भन्ने छ, भनाइ छ। भौतिक संरचना चाहिँ हाम्रो मुड्केचुलामा पनि त छ, विदेशी लगानीमा भएको त्यो कालिका फ्यामिली हस्पिटल छ, त्यसमा किन थप सेवा सुविधा हुनु पर्यो होइन? त्यहाँ चाहिँ कर्मचारीहरूको त व्यवस्थापन गर्नु पर्यो कि त्यहीलाई चाहिँ राम्रोसँग चाहिँ सञ्चालनमा ल्याउनु पर्यो। सिटामोलसम्म नपाउने एउटा चाहिँ।